Good morning everyone. बिहानको हल्दी पानी, हल्दी ड्रिङ्क। कोही बेला चाहिँ एलोभेरा दिन्छु नि त, कोही बेला हल्दी दिन्छु। आज हल्दी पानी दिन्छु मेरो। अनि यो मेरो बुढाको वकमा जानुभएको छ, रेडी पारिराख्नुपर्छ नि त हल्दी पानी। अब कोही कोही बेला दिन्छु, कोही कोही बेला हल्दी पानी नदिएको बेलामा चाहिँ एलोभेराको काटेर चाहिँ भिजाएर राखिदिन्छु। बिहान यसरी खानु चाहिँ एकदमै राम्रो अरे हेल्थको लागि। हल्दी पानी चाहिँ डेली नखाए पनि। एउटा कुरा देखाऊँ भनेको कि यो हो सुगर लेभल चाहिँ कन्ट्रोल गर्नलाई। यो चिन्नुहुन्छ कि कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नु हुँदैन होला। यसको नाम त मलाई पनि थाहा छैन, मलाई मेरो आङीले भन्नुभएको कि यो चाहिँ 4-5वटा यसरी मैले बेलुका नै भिजाइराखेको थिएँ तातो पानीमा। भिजाएर चाहिँ बिहान चाहिँ यो सबै निकालेर अन्त यसको जुस चाहिँ खाने। अनि यसले चाहिँ राम्रो गर्दो रहेछ सुगर लेभल कन्ट्रोल गर्दा चाहिँ। मेरो हस्बेन्डको सुगर लेभल सुगर छैन भनौँ न, अब अलिअलि छ बोर्डर लाइनमा, र पनि पुरा डराउनुहुन्छ कि। अन्त खानामा पुरा के अभोइड गर्ने चिजहरू खानु हुँदैन, अन्त यो चाहिँ खानुहुन्छ। फेरि यो चाहिँ फेरि डेली पनि खानु हुँदैन नि, फेरि म चाहिँ डेली दिँदिनँ पनि, तितो हुन्छ अरे नि त। अन्त डेली दिँदिनँ म, दिन बिराई बिराई या 2 दिन पछि त्यसरी दिन्छु म। यो चाहिँ वकमा गएर यस्तो ल्याउनु भयो। यो के हो, यो पानी अमला कि के भन्दो रहेछ नि, यो पनि सुगर लेभल एकदमै कन्ट्रोल गर्छ यो चाहिँ। यसरी बिहान बिहान खानु। अब म आज मेरो नानीको लागि लन्च बनाउँदैछु। अब लन्चको रेसिपी देखाउँछु तपाईँहरूलाई। टिफिनको रेसिपी। बटर अलिकति हालिदिएँ। त्यसको बादमा म यहाँ पनिर मसिनो काटेको छु, पनिर, यो पनिर। बादमा यो स्विट कर्न, पिज्जा मसाला, यसमा यो मिक्स हर्ब्स हो, यो सबै हुन्छ, ओरेगेनो, चिली फ्लेक्स, अरू के केहरू हुन्छ, सबै मिक्स हुन्छ। अब म यो पिज्जामा हाल्ने यो खुर्सानी छुट्याउँछु। छ है, मजाको भइरहेको छ। क्याप्सिकम पनि दामी भइरहेको छ, क्याप्सिकम पनि छ। अब यहाँ हेर्नुहोस् मेरो होममेड ब्रेड। अब एसेम्ब्लिङ गर्नु थाल्ने। यो आटाको ब्रेड बनाउँछु मैले। हेर्नुहोस् कति सफ्ट, कस्तो सफ्ट सफ्ट छ। अब यो ब्रेडमा चाहिँ म चाहिँ ब्रेड पिज्जा बनाउँछु। यसको स्प्रेडिङको लागि म अलिकति मेयोनिज हाल्छु स्प्रेड गर्नुलाई, त्यसपछि अलिकति सस हाल्छु, यो चिज स्प्रेड हाल्छु अलिकति। अन्त यहाँ स्प्रेड गरिदिने। त्यसको बादमा यो अघि बनाएको यो स्विट कर्न र पनिर, स्विट कर्न पनिर, यसको टपिङ्स। बादमा यो माथिबाट टमाटर अलिकति हालिदिन्छु। यसको बादमा यो खुर्सानी त्यति पिरो हुँदैन यो खुर्सानी, यस्तो खुर्सानी यो खालि सोको लागि मात्रै हो कि त्यस्तो पिरो चाहिँ हुँदैन। अन्त म यो प्याज, कतिवटा प्याज हालिदिन्छु।
100को स्पिडमा गर्नुपर्छ नि हौ। अन्त बिहान त टिफिनहरू आमामामा नानीलाई ब्रेकफास्ट बना, टिफिन बना, यस्तो स्पिड गर्नुपर्छ। बादमा यो ग्रेट गरिदिन्छु। बेकिङ ट्रेमा सिफ्ट गरिदिएँ। त्यसको बादमा म हाल्छु यहाँ मोजरेला। कस्तो खुसी हुन्छ नि यही चिज थुप्रो थुप्रो भेट्यो भने नानीहरूलाई इन्जोय गर्छ नि त, यही टिफिनमा लन्चमा खुसी हुन्छ, सबै खान्छ। हामीलाई त टेन्सन हुन्छ नि यही नानीहरूले टिफिन खान्छ कि खाँदैन भनेर होइन। बेलुका आउँछ नि त एकैचोटि मेरो त छोरा ट्युसन पढेर एकैचोटि आउँदा आउँदै कोही बेला त 6:30 हुन्छ, अहिले त छिट्टो रात पर्छ। अन्त म त यसरी हालिदिएँ। अलिअलि चिली फ्लेक्स हालिदिन्छु माथिबाट। चाहिँ पिज्जा मसला। पिज्जा मसला चाहिँ यस्तो मिठो हुन्छ कि यो ओरिगेनो भन्दा पनि झन् मिठो हुन्छ। मैले यसरी डब्बामा यसरी उयो गरेर राख्छु नि त, मैले त मगाएर 1 केजीको पाउँछ, एकदमै मिठो हुन्छ। यो चाहिँ अनलाइन पाउँछ पिज्जा मसला। यो बेक गर्छु, क्लोज गरौँ। अब म चाहिँ यहाँ टिफिन बक्समा चाहिँ हाल्नु आँटेको चाहिँ म यो कस्तो मजाले यहाँ उयो भएको छ, यहाँ हेर्नुहोस् है चिज। यो चाहिँ काट्छु नि त, यो काटेपछि खानु चाहिँ सजिलो हुन्छ। यसरी ट्राइङ्गल गरेर काट्दा पनि हुन्छ, लामो गरेर काट्दा पनि हुन्छ। यसरी म एसेम्ब्लिङ गरिदिन्छु टिफिनमा। यसको बादमा खानु पनि सजिलो। ए तातो छ, तातो छ, हट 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 हट। यसरी कस्तो दामी भएको छ। मेरो छोरा खुसी हुँदैछ, खुसी हुँदैछ। दिनु न दिनु न भन्दैछ। एक पिस खाने अरे, टेस्ट गर्ने अरे। पर्ख न, बेलुका ढिलोसम्म उयो गर्छ नि त। ल यो चाहिँ खाऊ ल। यी पिज्जा। म चाहिँ यसरी बन्द गरिदिएर भयो अरे, टिस्यु पेपर दिएर रेडी भयो। गयो मेरो छोरा ऊ पर पुग्यो।